यदि तपाईले आफ्नो जिन्दगीको हरेक सोच विचार अरूलाई भन्नुहुन्छ भने तपाईले आफ्नो नियन्त्रण गुमाउन पुग्नुहुन्छ। तपाईले पनि आफ्नो जीवनमा आफ्नो मनको कुरा अरूलाई भनेर आफ्नो मनलाई हल्का गर्नुहुन्छ होला। त्यस्तै हामी सबैको जीवनमा केही न केही गोप्य कुराहरू हुन्छन्, जुन कुराहरू हामीले कसैलाई पनि सेयर गर्नु हुँदैन। तर कहिलेकाहीँ केही व्यक्तिले आफू चुप बसेर तपाईलाई धेरैभन्दा धेरै कुरा गर्न उक्साउने गर्छन्। यस्तो अवस्थामा तपाईले उनीहरूलाई विश्वास गरेर आफ्नो सबै गोप्य कुरा र आफ्नो कमजोरी बताउनुहुन्छ। उनीहरूले तपाईको कमजोरी थाहा पाएपछि तपाईलाई दुःख दिन थाल्छन्। त्यसकारण तपाईले हरेक व्यक्तिलाई आफ्नो सोचेर गोप्य कुरा नबताउनुहोस्। हरेक मानिस तपाई जस्तो इमान्दार हुँदैनन्। आजको समयमा मानिसले आफ्नो इमान्दारितालाई बेच्ने गर्छन्। तपाईलाई आफ्नो इमान्दारिताले धेरै दुःख दिन सक्छ। त्यसैले तपाईले आफ्नो इमान्दारी कायम गर्दै आफूमा गोप्यता कायम राख्नुपर्छ। तपाईको हरेक कुराहरू अरूलाई भन्नु आवश्यक छैन। कतिपय यस्ता कुराहरू हुन्छन् जसलाई आफूमा नै सीमित गर्नुपर्छ। आज हामीले अरूलाई बताउन नहुने आफ्ना 5वटा गोप्य कुराहरू बताउनेछौँ, जसले तपाईको जीवन परिवर्तन गर्न सक्छन्। आउनुहोस् भिडियोलाई सुरु गरौँ। नम्बर 1, स्वास्थ्य समस्याको बारेमा नबताउनुहोस्। तपाईले चाहनुभयो भने महँगा महँगा अस्पताल, सर्जरी गर्ने डाक्टर पाउन सक्नुहुन्छ, महँगो औषधि पनि किन्न सक्नुहुन्छ, तर स्वस्थ स्वास्थ्य कहिले पनि किन्न सक्नुहुन्न। त्यसकारण तपाईलाई आफ्नो स्वास्थ्य राम्रो बनाउनु आवश्यक छ। तर अहिलेको समयमा मानिसलाई विभिन्न प्रकारका रोगहरू लाग्ने गर्छन्। आफ्नो स्वास्थ्य समस्यालाई गोप्य राख्ने अधिकार सबै मानिसलाई छ। तर कहिलेकाहीँ उनीहरूको परिवारका सदस्यले उनीहरूको रोगको बारेमा अरू मानिसहरूलाई बताउने गर्छन्। मानौ एकजना राम भन्ने व्यक्ति आफ्नो तनावको कारण डिप्रेसनको शिकार बन्न पुगे। उनले एकदमै शान्त वातावरण चाहन्थे। उनी आफ्नो रोगको बारेमा गोप्य राख्न चाहन्थे। उनको रोगको बारेमा उनको परिवारलाई मात्र थाहा थियो। तर एक दिन उनकी श्रीमतीले उनी बिरामी भएको कुरा आफ्नो छिमेकीलाई कसैलाई पनि नभन्नु ल भनेर भन्छन्। उनी छिमेकीले फेरि अर्को महिलालाई पनि कसैलाई पनि नभन्नु ल भनेर भन्छन्। यस्तै गर्दै गर्दै सबै गाउँलेलाई थाहा हुन्छ। गाउँलेले रामको विभिन्न नकारात्मक टिप्पणी र आलोचना गर्न थाल्छन्। गाउँलेहरू राम कहाँ आएर कुराकानी गर्न थाल्छन्। यसरी गाउँलेको कुराले रामको मानसिक तनाव झन बढ्छ। राम पहिलेभन्दा झन बढी बिरामी हुन्छन्। त्यसकारण हामीले आफ्नो र परिवारको स्वास्थ्य समस्यालाई जो कोही व्यक्तिसँग भन्नु हुँदैन। आफ्नो घरको स्वास्थ्य समस्या बाहिर नभन्दा नै समस्याको समाधान भित्रै खोजेर हल गर्दा परिवारका सदस्यबीच एकता र विश्वासको भाव बढ्छ। परिवारको स्वास्थ्य समस्या गोप्य राख्नाले सदस्यको इज्जत र व्यक्तिगत अधिकारको पनि रक्षा हुन्छ। त्यसकारण तपाईले स्वास्थ्य समस्यालाई गोप्य राख्नु आवश्यक छ, जसले परिवारलाई बाह्य दबाव र आलोचनाबाट बचाउनेछ। नम्बर 2, भविष्यका योजनाहरू नखुलाउनुहोस्। यदि तपाईले आफूलाई लामो यात्रासम्म अगाडि बढाउन चाहनुहुन्छ भने तपाईले आफ्नो योजनाहरू अरूलाई नबताउनुहोस्। जब तपाईले आफ्नो गोप्य योजना दोस्रो व्यक्तिलाई भन्नुहुन्छ, तपाईले सफल हुने आशालाई पनि त्यहीँ रोक्नुपर्छ। सबै मानिस खराब छन् भन्ने होइन, तर धेरै मानिसहरू तपाईको लागि खराब बन्न सक्छन्। योजना भनेको तपाईको सफलता भन्दा पनि बलियो खम्बा हो। जीवनमा तपाईले योजना बनाएर काम गर्नुपर्छ। जब तपाई आफ्नो योजनाहरू अरूसँग सेयर गर्नुहुन्छ, जसले बाह्य व्यक्तिको ध्यान आकर्षित गरेर विभिन्न प्रतिक्रियाबाट तपाईको योजनामा नकारात्मक प्रभाव पर्न सक्छ। सोशियोलोजिकल रिभ्यू 2020मा गरिएको अनुसन्धान अनुसार परिवारको भविष्यको योजनाबारे बाह्य व्यक्तिसँग कुरा गर्दा उनीहरूले आफ्नो सल्लाह सुझाव दिन्छन्, जसले गर्दा तपाईलाई योजना परिवर्तन गर्न बाध्य पर्न सक्छ भन्ने कुरा पत्ता लागेको थियो। त्यसकारण परिवारको भविष्यको योजना गोप्य राख्नु आवश्यक छ, जसले गर्दा परिवारका सदस्यले नै आफ्नै विचारमा स्वतन्त्र रूपले काम गर्न सक्छन्। परिवारको भविष्यको योजना कसैलाई पनि नबताउने हो भने उक्त परिवारको इज्जत र प्रतिष्ठा पनि जोगिने गर्छ। नम्बर 3, पारिवारिक सङ्घर्षको बारेमा नबताउनुहोस्। तपाईको पारिवारिक सङ्घर्ष तपाईको घरभित्रको कुरा हो। जब तपाईले साना साना कुरालाई बाहिर निकाल्नुहुन्छ तब त्यसको असर तपाईलाई नै पर्छ। त्यसले तपाईको भविष्यमा पनि नकारात्मक छाप पर्न सक्छ। मानिसहरूले तपाईको परिवारलाई हेर्ने दृष्टिकोण पनि नकारात्मक बन्न जान्छ। तपाईको परिवारमा तपाई मात्र हुनुहुन्न, ठूला ठूला सपनालाई कुरेर बसेका धेरै व्यक्तिहरू हुनुहुन्छ। तपाईको एक गल्तीले तपाईको सम्पूर्ण परिवारलाई असर पर्न सक्छ। त्यसैले तपाईले आफ्नो पारिवारिक सङ्घर्ष कसैलाई पनि नभन्नुहोस्। त्यस्तै तपाईको जीवनमा व्यक्तिगत घटनाहरू पनि कसैलाई नभन्नुहोस्। सबै मानिस तपाईले सोचे जस्तो इमान्दार र असल हुँदैनन्। उनीहरूले तपाईको पारिवारिक सङ्घर्षलाई पनि एक कान मैदान गर्दै टोलभरि फैलाइदिन्छन्।
उनीहरूले तपाईँको बारेमा आलोचना गर्दा तपाईँको परिवारका सदस्यलाई मानसिक तनाव उत्पन्न हुन सक्छ। त्यसकारण तपाईँले आफ्नो पारिवारिक सङ्घर्षको बारेमा कसैलाई पनि नबताउनुहोस्, जसले गर्दा परिवारका सदस्यबीच मानसिक तनाव, अशान्ति तथा द्वन्द्वको अवस्था सिर्जना हुन्छ। नम्बर 4, धार्मिक आस्था र विचारको बारेमा अरूसँग नखोल्नुहोस्। संसारमा धेरै प्रकारका मानिसहरू छन्। उनीहरूको धार्मिक आस्था र विचार पनि फरक फरक हुन्छ। कसैले धार्मिक आस्थामा विश्वास राख्छन् त कसैले राख्दैनन्। राम्रो आस्था हाम्रो मूल्य परम्परामा आधारित छ। तपाईँले आफ्नो धार्मिक आस्था र विचार अरूसँग भन्ने प्रयास गर्नुहुन्छ होला, तर यसले तपाईँको सामाजिक र पारिवारिक सम्बन्धमा समस्या उत्पन्न गर्छ। विशेष गरी जब हामी अन्जान वा भिन्न धार्मिक आस्था र विचार भएका व्यक्तिलाई बताउँदा हामीले अरूको धार्मिक आस्थाको सम्मान नगरेको जस्तो हुन सक्छ। धार्मिक आस्था र विचार संवेदनशील र विवादास्पद क्षेत्र हुन्, जसले परिवारमा द्वन्द्व र तनाव उत्पन्न गराउने गर्छन्। धार्मिक आस्थाबारे अरूलाई बारम्बार भन्नाले कहिलेकाहीँ नकारात्मक असर पर्न सक्छ, जसले गर्दा अरूलाई असहज महसुस बनाउनुका साथै यसबाट उत्पन्न हुने असहजताले पारिवारिक सम्बन्धलाई कमजोर बनाउन सक्छ। नम्बर 5, परिवारको गोप्य सम्पत्तिको बारेमा कुरा नगर्नुहोस्। परिवारको गोपनीयता केवल आन्तरिक रूपमा परिवारका सदस्यबीचको सम्मान र विश्वासको आधार हो। परिवारको गोप्य सम्पत्ति अर्थात् पारिवारिक इतिहास, आर्थिक स्थिति, व्यक्तिगत कुरा र अन्य संवेदनशील जानकारी अरूलाई कहिले पनि भन्नु हुँदैन। यस्तो गोप्य कुरा बाहिर ल्याउँदा परिवारको लागि हानिकारक र असम्मानजनक हुन सक्छ। सन् 2020मा अमेरिकन साइकोलोजिकल एसोसिएसनले एउटा सर्वेक्षणमा 57% सहभागीले आफ्नो पारिवारिक गोप्य सम्पत्तिलाई बाहिरी मानिसलाई बताउँदा उनीहरूको मानसिक तनाव र चिन्तालाई बढाउने कुरा पत्ता लागेको थियो। जब पारिवारिक गोप्य सम्पत्तिको कुरा बाहिर आउँछ तब समाजमा त्यसको गलत व्याख्या र धारणा बन्न सक्छ। त्यसकारण तपाईँले आफ्नो परिवारको गोप्य सम्पत्तिलाई बाहिर नबताउनुहोस्, जसले तपाईँको परिवारमा एकता, शान्ति र खुसी मिल्छ, जसले आफ्नो परिवारको सम्बन्ध बलियो बनाउनेछ। तपाईँले सोच्नुहुन्छ होला, आफ्नो पीडा अरूलाई नसुनाएर कसलाई सुनाउने? आफ्नो पीडा अरूलाई सुनाएर पीडा कम हुन्छ वा ठुलो मान्छे बन्छु वा मेरो समाजमा मान सम्मान र इज्जत बढ्छ। हरेक मानिस तपाईँ जस्तो इमान्दार हुँदैनन्। तपाईँको कुरालाई सकारात्मक रूपमा लिन्छन् भन्ने हुँदैन। प्राय मानिस यस्ता हुन्छन् जसले हरेक कुरालाई नकारात्मक रूपमा सोच्ने गर्छन्। त्यसैले आफ्नो कुरालाई अरूलाई नभन्नुहोस्। यदि तपाईँ भित्री रूपमा बलियो हुनुहुन्छ भने तपाईँलाई संसारको कुनै पनि शक्तिले हराउन सक्दैन। तर यदि तपाईँ कमजोर हुनुभयो भने हरेक ठाउँमा हार स्वीकार्नुपर्छ। त्यसकारण आफूलाई सधैँ बलियो बनाउनुहोस्, सकारात्मक सोचको निर्माण गर्नुहोस् र सफलता सधैँ आफ्नो हातमा पार्नुहोस्। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार।